हाई एभ्रिवान, आज हामी डे 6 मा छौँ। आजको प्याकमा चाहिँ एकदमै मिराकल, हाम्रो फेसमा चाहिँ एकदमै मिराकल लिएर आउने फेस प्याक हजुरहरूसँग सेयर गर्दैछु। त्यो फेस प्याकको लागि चाहिँ हामीलाई चाहिने इन्ग्रेडिएन्टमा रहेको छ पिसेको चिनी, अनि त्यसपछि चामलको पिठो, अनि काँचो दुध, अनि मुसुरो दालको चाहिँ पाउडर। यो चाहिँ हाम्रो फेसको लागि एकदमै बेस्ट रेमेडी हो, जुनले चाहिँ हाम्रो फेसलाई एकदमै ग्लोइङ बनाइदिन्छ, ग्लास स्किन बनाइदिन्छ। सो पक्कै पनि यो ट्राई गर्नुहोला। सबैलाई एकै ठाउँमा मिक्स गरेर चाहिँ हामीले एउटा प्याक रेडी गर्नुपर्छ। यो देख्दाखेरि जति सिम्पल भए पनि यसले चाहिँ हाम्रो फेसमा चाहिँ एकदमै राम्रो काम गर्छ। यदि हजुरहरूको फेस चाहिँ एकदमै धेरै ओइली छ भने दुध युज नगर्नुहोला, रोज वाटर युज गर्नुहोला। रोज वाटर हजुरहरूले यसमा राखेर आफ्नो फेसमा अप्लाई गर्नुभयो भने चाहिँ सानो सानो पिम्पलहरू, पिम्पलको दागहरू, अनि त्यसपछि हजुरहरूको स्किनलाई चाहिँ 2-3 सेड चाहिँ व्हाइट बनाइदिन्छ। हामीले हाम्रो स्किन केयरमा एकदमै एड गर्नुपर्ने यो फेस प्याक हो। हजुरहरूले विकमा 3 डेज लगाउन सक्नुहुन्छ। यसको लागि चाहिँ मैले फेस धोएर मजाले फेस वास गरेर बसेको छु। हजुरहरू पनि आफ्नो क्लिन फेस लिएर बस्नुहोला। अनि फेस धोएर बसिसकेपछि चाहिँ हामीले चाहिँ फर्स्टमा दुधले हाम्रो फेस सफा गर्छौँ, क्लिन्जिङ गरे जस्तै गरी फेसमा भएको सबै फोहोरहरू जुन फेस वासले गएको छैन, दुधले चाहिँ भित्रैदेखि नै त्यो फोहोरलाई चाहिँ निकाल्ने काम गर्छ। त्यो भएको भएर कटनको हेल्पले, हजुरहरू फिङ्गरको हेल्पले जेले पनि फेसमा चाहिँ क्लिन्जिङ गर्न सक्नुहुन्छ। यो फेस प्याकले चाहिँ हजुरहरूको टाइनी बम्प्सहरू जति पनि स्किनमा हुन्छ नि, तिनीहरूलाई पनि एकदमै मजाले रिमुभ गर्ने काम गर्छ। अनि स्किनलाई त एकदमै ब्लिच गरिदिएको जस्तो चाहिँ हजुरहरूको स्किन चाहिँ टल्काइदिन्छ। मुसुरोको दालमा ब्लिचिङ एजेन्ट एकदम धेरै मात्रामा हुन्छ। सो त्यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ ग्लोइङ बनाउने, ग्लास बनाउने अनि फेसमा जति पनि प्रब्लमहरू छ त्यसलाई चाहिँ रिमुभ गर्ने काम गर्छ। चामलको पिठोको पनि हजुरहरूलाई थाहा नै छ त्यसले कति राम्रो गर्छ हाम्रो स्किनलाई भनेर। सो दुधको त कमाल भन्नु नै पर्दैन मैले, हजुरहरू सबैलाई थाहा छँदैछ। सो यो सबै चिज मिक्स भएर चाहिँ यसले हाम्रो फेसको लागि चाहिँ एकदमै दामी खालको एउटा मास्क बनाएर रेडी गर्छ, जसले हाम्रो स्किनमा एक्सफोलिएट पनि हुन्छ, क्लिन्जिङ पनि हुन्छ, फेस मास्क पनि भइहाल्यो। यसले चाहिँ सबै काम गर्छ हाम्रो फेसको लागि। यो चाहिँ हामीले लगाउने मात्र हो, अरू केही गर्नु पर्दैन, फेसमा रब गर्नु पनि पर्दैन। अब यसले नै सबै गरिदिन्छ। हजुरको फेसमा क्लिन्जिङ पनि यसले गरिदिन्छ, फेस प्याक पनि यही भयो है, सबै चिज चाहिँ यसले गरिदिन्छ। सो यो चाहिँ एकदमै मिराकलवाला चाहिँ फेस मास्क हो। हजुरहरूले अहिलेसम्म यो फेस मास्क ट्राई गर्नु भएको छैन भने चाहिँ पक्कै पनि हजुरहरूले ट्राई गर्नुहोला। यो सबैलाई मिक्स गरेर मैले एकछिन रेस्ट गर्न राखेको थिएँ। रेस्ट गरिसकेपछि त्यो चिनी त्यसमै पग्लेर त्यसमै मिक्स भइसक्यो। सो त्यसपछि यसलाई सरर ब्रसको हेल्पले, पातलो भए पनि बाक्लो भए पनि केही फरक पर्दैन, सरर लगाएर चाहिँ हजुरहरूले आफ्नो फेसमा यसलाई 20 मिनट छोड्नुपर्ने हुन्छ। यो फेस प्याक चाहिँ सबैजनाले लगाउन मिल्छ है। 15-16 वर्षको बच्चादेखिबाट त्यहाँदेखि माथि माथिको बुढेसकालसम्म पनि, बुढेसकालको व्यक्तिहरूले पनि लगाउन मिल्छ। यो यति धेरै इफेक्टिभ छ यो फेस प्याक है। हजुरहरूले विकमा 3 डेज त अप्लाई गरेर हेर्नुहोस् यो प्याकलाई, यस्तो राम्रो हुन्छ, यस्तो राम्रो हुन्छ है। हजुरहरूले सोच्नु पनि भएको हुँदैन होला, त्यति धेरै राम्रो बनाउँछ यसले। अनि ड्राई फेसहरूले त मिल्क राखेर लगाउनु भयो, अनि तरहरू राख्नुभयो, दहीहरू राख्नुभयो भने एकदमै बेस्ट हुन्छ। ओइली फेसले चाहिँ भने रोज वाटर मिलाएर चाहिँ लगाउनु होला। अनि पिम्पल धेरै छ, टाइनी खालको पिम्पलहरू छ भने चाहिँ हजुरहरूले यसमा मुल्तानी मिट्टी पनि एड गर्न सक्नुहुन्छ अनि रोज वाटर मिक्स गरेर लगाउनु होला। हजुरहरूको त्यो टाइनी बम्प्सहरू, पिम्पलको दागहरू चाहिँ सबै रिमुभ हुन हेल्प गर्छ। फेरि आज युज गर्नुभयो भोलि नै चाहिँ निको हुन्छ होइन। हजुरहरूले चाहिँ यसलाई अलिकति लङ टाइम युज गरिसकेपछि चाहिँ हजुरहरूले रिजल्ट पाउन थाल्नुहुन्छ। सो त्यसपछि चाहिँ मिलाएर आफूले बुझेर चाहिँ लगाउनु होला। 20 मिनट फेसमा राखिसकेपछि यो सुकेको छ, कतै सुकेको छ टन्नै है, राम्रोसँग सुकेको छ भने कतै चाहिँ सुकेको छैन। सो नसुके पनि यो चाहिँ रिमुभ गर्न टाइम भइसक्यो, रिमुभ गरिहाल्नुपर्छ। अब हजुरहरूलाई मैले वाइप आउट गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ मेरो फेस कस्तो राम्रो भएको छ, एकदम सफ्ट क्या, सप्पल हुन्छ नि, एकदम राम्रो भएको छ। सो म एकदमै खुसी भइरहेको छु यो फेस प्याक लगाएर। यो त मेरो प्राय एकदम फेभरेट फेस मास्कमा पर्छ। अनि त्यसपछि अब वाइप आउट गर्दा गर्दै वाइप आउट गरेर देखाएँ, तर त्यतिले मात्र भएन, मजाले फेस धुनु मन लाग्छ मलाई चाहिँ। अनि फेस धुन गएँ म।
फेस धोएर आइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ, मेरो फेस एकदमै राम्रो भएको छ। अनि यसले फेसमा भएको ब्ल्याक हेड, व्हाइट हेडहरूलाई त रिमुभ गर्छ नै, तर एकदम भित्रभित्रको त्यो बाहिर ननिस्केको एउटा त्यो सेतो खालको व्हाइट हेडहरू हुन्छ नि, जुन एकदमै निचोर्दा पनि ननिस्किने खालको, त्यसलाई चाहिँ हजुरहरूले यो रेगुलर युज गर्दाखेरि चाहिँ त्यो पनि आफै निस्किन्छ क्या। सो यस्तो इफेक्टिभ छ यो प्याक, ट्राई गर्नुहोला। त्यसपछि टोनर, मोइस्चराइजर, अब sunscreen, night cream, day cream के के छ सबै लगाउनु होला। अब यो डे 6मा त हजुरहरूले देखिहाल्नुभयो। अब डे 7मा पनि एकदमै दामी खालको फेस प्याक आउनेवाला छ। सो हजुरहरूले चाहिँ भिडियो हेर्न नछुटाउनु होला भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। Bye bye, thanks for watching.